यस हप्ता कम भोट पाएका कारण बटम थ्रीमा परेका सुरज थापा, सुजाता पाण्डे र निशान भट्टराई मध्येबाट नेपालगञ्जका सुरज थापाले नेपाल आइडलको यात्रामा अन्तिम पटक आफ्नो प्रस्तुति दिँदै बाहिरिएका छन्।
तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद।
काठमाडौँ अडिसनबाट नेपाल आइडलको यात्रा आरम्भ गरेका सुरज थापाले मञ्च छोडेर जाँदा जाँदै आफूले 15 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दा नपाएको नाम र चर्चा नेपाल आइडलले 4 महिनामै दिएकोमा आफू ज्यादै खुसी भएको र अब अझ मेहनतका साथ साङ्गीतिक यात्रामा अगाडि बढ्ने बताएका छन्।
ट्यालेन्टहरू एकै ठाउँमा भेट भएको छ, त्यो हुनाले सबैको सुन्छु र सबैबाट केही न केही चिजहरू लिन। काठमाडौँ आएपछि 14 वर्षसम्म मैले एउटा सानो नामको लागि आमा बुवाको सपना लत्याएर स्ट्रगल गरेको थिएँ, तर त्यो नाम मैले 4 महिनाको यो नेपाल आइडलको स्टेजमा आएर पाएँ मैले। र म एकदमै लाग्छ कि म एकदमै हारेर होइन जितेर गएको मलाई फिल भइरहेछ।